भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्य कार्यक्रममा यहाँलाई स्वागत छ। कालो सूर्य कार्यक्रम प्रत्येक दिन 6:30 बजे सुरु हुन्छ र यो कार्यक्रम 1:45 पुनः प्रसारण हुन्छ। र कालो सूर्य कार्यक्रम तपाईँको हो, हाम्रो, हामी सबैको हो। र कालो सूर्य कार्यक्रमले भ्रष्टाचार न्यूनीकरण गर्नको लागि बाटो प्रशस्त गरेको छ, ताकि यसको बारेमा धेरै कुराकानी गर्ने, टिका टिप्पणी गर्ने र यसका बारेमा जानकारी दिने हामीले कार्य गर्छौँ। र त्यो जानकारी प्राप्त भइसकेपछि दूरदराजमा बस्ने साथीहरूले पनि यसका बारेमा मतलब के काम कारबाही गर्न सजिलो हुन्छ र कुराकानी गर्न सजिलो हुन्छ भनेर मलाई पनि सूचना गर्नुभएको थियो। र सहरमा बस्ने मान्छेको लागि त झन् ज्यादै मतलब के भने एउटा साथीको रूपमा चाहिँ लिएको कुरा हामीले बुझेका छौँ। त्यस कारणले प्रत्येक कुराहरू हामी सूचना गर्छौँ, कसरी यो मतलब के भने कुनै फसेको दलदलमा फसेका छौँ भने कसरी उम्किने र कसैले दलदलमा हामीलाई फसाउन खोजेको छ भने त्यसमा कसरी चाहिँ मतलब के भने हामी त्यसबाट मुक्ति पाउने र कसैले मतलब भ्रष्टाचार गरेको छ भने त्यसलाई चाहिँ औँलो ठडाएर खबरदारी गर्ने, यी सबै कार्यहरू हामीले गर्ने गरेका छौँ। र यो कार्यक्रमको माध्यमद्वारा हामीले सबै क्षेत्रमा मतलब के भने खबरदार गर्ने काम गरिरहेका छौँ। र मूल कुरा यो के हो भने जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम हो, अर्थात् भ्रष्टाचार विरुद्धमा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम। र भ्रष्टाचार सबैतिर छ र सर्वत्र छ, तर पनि अहिले यो भर्खरै हाम्रो नेपालमा एउटा ठुलो एउटा विपत्ति आइलाग्यो र विपत्ति को साथसाथै झन् यो विपत्ति न्यूनीकरणको लागि जब सामग्रीहरू वितरण हुन थाले वा मतलब के भने सामग्रीहरू आउन थाल्यो वा खरिद बिक्री हुन थाल्यो, त्यसमा ठुलो भ्रष्टाचार भएको मतलब के भने हामीले पाएका छौँ र त्यसको लागि हामीले खबरदारी गरेका छौँ र हामीले खबरदारी गरिसकेपछि त्यसको सुधार पनि भएको हामीले पाएका छौँ। त्यस कारणले चाहिँ के छ भने हामीले प्रत्येक दिन एउटा नयाँ नयाँ विषय लिन्छौँ र नयाँ कुराहरू हामी सुनाउँछौँ। त्यो नयाँ विषयलाई तपाईँको अगाडि हामी जानकारी दिन्छौँ। र आजको हाम्रो विषय के छ भने यही भूकम्प पीडितहरूलाई मतलब के भने जुन राहत बाँडिएको छ त्यो राहत बाँडिएको सामानमा एउटा चामलहरू कुहिएको र चाहिँ तेलहरू पिउन खान नहुने यस्ता अखाद्य वस्तुहरूको मतलब के भने वितरण भएको कारणले गर्दा योले एउटा ठुलो समस्या ल्याउने र यो ज्यानमा नै जोखिम हुने स्थिति आउन लागेकोले त्यसलाई कसरी निराकरण गर्ने भन्ने बारेमा आज हामी बोलिरहेका छौँ। र हाम्रो कार्यक्रम सम्बन्धमा तपाईँलाई जस्तो सुकै मतलब कुरा गर्नु मन लाग्यो वा हामीलाई सूचना या सल्लाह दिनु मन लाग्यो वा मतलब के भने हाम्रो कार्यक्रम टिप्पणी गर्न मन लाग्यो भने तपाईँले हाम्रो ठेगानामा पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो पत्राचार गर्ने ठेगाना हो भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान, बिजुली बजार, काठमाडौँ, नेपाल। र त्यसै गरिकन हाम्रो इमेल पनि गरेर तपाईँले चाहिँ मतलब के भने पठाउन सक्नुहुन्छ र इमेलको ठेगाना हो bharat.jangam@gmail.com र त्यस्तै info@anticorruption.org.np हो। र यस सम्पर्क सूत्रमा तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ, हामीलाई बताउन सक्नुहुन्छ र हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। र हामीले अब फेरि के कार्यक्रमलाई कुन चाहिँ मतलब मोडमा कुन बाटोमा लानु पर्यो, कुन विषयलाई हामीले कोट्याउनु पर्यो भन्ने बारेमा पनि तपाईँबाट नै जानकारी पाउने हामीले आशा राखेका छौँ। र तपाईँको जानकारी चाहिँ हाम्रो लागि मार्ग निर्देशन हुन सक्छ भन्ने कुरा पनि तपाईँलाई बार बार हामीले बताइरहेका छौँ। यो कालो सूर्य कार्यक्रमले मूल कुरा भ्रष्टाचारसँग सम्बद्ध कुनै पनि चिजको लागि चाहिँ हामी पूर्ण रूपले एउटा प्लिड गर्छौँ र त्यसका बारेमा बहस चलाउँछौँ र त्यसको बारेमा हामी त्यसको पक्षमा चाहिँ वकालत गर्छौँ अथवा त्यसको पक्षमा हामी काम कारबाहीको लागि अगाडि जुट्छौँ। त्यसैले यो कार्य तपाईँले चाहिँ मतलब के भने आफ्नै चाहिँ मतलब के भने यो समस्या भएको हो भनेर सम्झेर तपाईँले कालो सूर्यलाई मद्दत गर्न सक्नुहुन्छ। र त्यसै कारणले अहिले आज हामीले मतलब के भने यो भूकम्प पीडित, भूकम्प भन्नाले 2072 सालको वैशाख 12 गतेदेखि हामी नेपालमा बस्ने बसोबासीहरूको निन्द्रा हराम भएको छ र प्रत्येक दिन मतलब के भने भैँचालो गइरहेको छ र कुनै पनि दिन यो यस्तो दिन छैन जुन दिन 4 या 5 रेक्टरको भैँचालो नगएको होस्। निरन्तर हामीले भैँचालोको झट्का खपिरहेका छौँ र त्यो झट्काबाट मृत्यु पनि भइरहेको छ र त्यो झट्काबाट धेरै घरजनको नोक्सान पनि भएको छ र त्यसै झट्काबाट धेरै मान्छे अपाङ्ग पनि हुन पुगेका छन्। यो अत्यन्त त्रासदीपूर्ण अवस्था छ र संसार विश्वबाट चाहिँ मतलब के भने राहत सामग्री पनि हामी कहाँ आएको छ। तर त्यो राहत सामग्री कस कसको मतलब के भनेदेखि इन्ट्रेस्टमा आयो र कस कसले बदमासी गरे र कस कसले यसबाट फाइदा लुटे त्यो बेग्लै कुरा हो, त्यो छानबिन जरुर गर्नुपर्छ। तर हामीले प्रत्यक्ष चाहिँ नि राहत सामान जो सामग्री आएको छ त्यो राहत सामग्री अखाद्य छ, खान नहुने छ र खाइसकेपछि रोग लाग्ने कुरा छ। त्यसैले मतलब के भने अहिले हालै मात्र पनि मतलब के भने पीडितका नाउँमा आएको चाहिँ 7000 लिटर तेल दबाउने काम गरियो अथवा पुर्ने काम गरियो।
कालो सूर्य।
हिमालयन यो तेल प्रोडक्सन भनेर भारतमा चाहिँ मतलब के भने यो हिमालयन रिफाइनरी भेजिटेरियन मतलब ओइल भन्ने चाहिँ नि कम्पनीले बनाएको रहेछ त्यो र एक एक लिटरको सिसीमा, एक एक लिटरको बोतलमा अथवा सिसीमा भरिएको थियो। त्यो 7000 लिटर तेल अखाद्य साबित भयो र अखाद्य साबित भएपछि त्यसलाई चाहिँ नि वाणिज्य विभागको चाहिँ रोहरमा त्यसलाई नष्ट गर्ने काम गरिएको छ, अर्थात् र माटोमुनि पुर्ने काम गरिएको छ। यो एउटा बडो विडम्बना हो। किन त्यस्तो किसिमको खाद्य सामग्री आयात भयो र कसरी चाहिँ मतलब के भने त्यो मतलब के गुणस्तरहीन भयो र कसले सप्लाई गर्यो, कसको इन्ट्रेस्टमा आयो र कसको पैसा त्यसमा लागेको छ, त्यो एउटा कुरो निश्चित रूपमा छानबिन गर्नुपर्ने अवस्था आएको छ। र अहिले ठुलो मतलब परिणाम 7000 लिटर भनेको धेरै ठुलो परिणाम हो र त्यो मतलब के भने तेल चाहिँ नि अहिले नष्ट गर्नुपर्ने अवस्था आएको छ। त्यस्तै पीडितलाई चाहिँ फेरि कुहिएको चामल भन्ने अर्को एउटा समाचार छ। त्यसमा के छ भने चितवनको चाहिँ तपाईँको चाहिँ मतलब के भने दारे चोकमा मतलब के भने बाँडिएको 200 भूकम्प पीडितहरूलाई बाँडेको चामल पूर्ण रूपले अखाद्य छ र कुहिएको छ र त्यो पशुलाई पनि खुवाउन नमिल्ने किसिमको चामल व्यक्तिलाई बाँडिएको छ, मानवलाई बाँडिएको छ र त्यो किसिमको चाहिँ मतलब के चामलले गर्दा मतलब अनेक किसिमको रोग व्याध आउन सक्ने सम्भावना पनि छ र त्यो खाद्य पदार्थ मतलब खाँदा अन्य चाहिँ नि मतलब के भने एउटा मतलब मृत्यु नै हुनपर्ने स्थिति पनि आउन सक्ने कुराको चाहिँ सङ्केत भइरहेको छ। तर प्रजियालाई पनि थाहा छैन त्यो कसरी गयो र कुनै किसिमको निकायलाई पनि थाहा छैन त्यो कुहिएको चामल कसरी चाहिँ राहत बाँड्न पुग्यो। यो एउटा चाहिँ मतलब प्रश्न चाहिँ नि सबै प्रश्नको जवाब आइपुगेको छैन। र यसरी चाहिँ मतलब के भने यो भूकम्प पीडितहरूको नाउँमा चाहिँ नि बाँडिन गएको चाहिँ नि चामल कुहिएको हो भन्ने कुरा पछि प्रापक अथवा जो राहत प्राप्त गर्ने व्यक्ति छ उसैले त्यो चामल लिएर आएर प्रजीय कार्यालयमा देखाइसकेपछि यो त हो, यो त खानै नहुने चामल हो भनेर उहाँहरूले पनि मतलब स्वीकार गर्नुभयो। र यस्तो किसिमको चामललाई किन चाहिँ नि मतलब के भने नदेखिकन, नहेरिकन या टेस्ट नगरिकन, किनभने जिल्लामा गएपछि त जिल्ला पीडित जिल्लाको चाहिँ नि मतलब के यो विपद व्यवस्थापन समितिले हेर्नुपर्छ, टेस्ट गर्नुपर्छ। त्यहाँ पनि मतलब के विज्ञहरू छन् जिल्ला विकास समितिमा र तिनीहरूले हेर्दै नहेरिकन त्यसरी पठाउनु चाहिँ नि राम्रो उचित होइन, किनभने कसैको पनि जीवनमा खेलबाड गर्ने कसैलाई पनि अधिकार छैन। र यदि चाहिँ त्यसरी चाहिँ मतलब के भने अखाद्य चिज, कुहिएको चिज यदि खुवाइयो भने त्यसबाट ठुलो नराम्रो परिणाम आउन सक्छ भन्ने कुराको जानकारी पनि उहाँहरूलाई हुनुपर्ने हो, त्यो भएको छैन। र त्यस्तै यसै सिलसिलामा विश्व खाद्य कार्यक्रम र रेड क्रसले चाहिँ मतलब के भने बाँडेको सामग्री पनि अखाद्य भएको भन्ने कुराको रिपोर्ट आइसकेपछि नेपाल मानव अधिकार आयोगले अब त्यो विश्व खाद्य कार्यक्रम र रेड क्रसलाई कारबाही गर भनेर बलियोसँगले उहाँले आफ्नो मतलब कागज अथवा कारबाहीको चाहिँ अनुरोध माग गर्नुभएको छ नेपाल सरकारलाई।
त्यस कारणले के भने यो विश्व खाद्य कार्यक्रम भन्दैमा आखिर त विश्व खाद्य कार्यक्रमको नाउँ मात्र हो, पैसा मात्र उहाँहरूले दिने हो। अब त्यो चाहिँ व्यवस्थापन गर्ने कार्य नेपालकै नेपालीहरूले गर्ने हो वास्तवमा। र अब रेड क्रसमा पनि मतलब के भने नेपालीहरूले नै गर्ने हो। त्यो रेड क्रसमा आएको चाहिँ मतलब के भने सामानहरू किन चाहिँ मतलब के भने मानवले प्रयोग गर्न सक्ने अवस्था आयो भन्ने कुराको चाहिँ मतलब के भने छानबिन गर्नुपर्छ भन्ने कुरा यो चाहिँ तपाईँको नेपाल मानवाधिकार आयोगले चाहिँ मतलब के भने पूर्ण रूपले चाहिँ मतलब के भने भनेको छ। र यो कानुनी कारवाही गर्न सक्छ कि सक्दैन नेपालले?
कालो सूर्य।
अखाद्य वस्तुहरू, त्यो मतलब के भने कुहिएका चिजहरू वा स्वास्थ्यलाई हानि गर्ने चिजहरू जरुर चाहिने मतलब के भने त्यो राहत कार्यक्रम बाँड्ने ठाउँमा पुग्छ। जनता त पीडित छ, पाल छैन, मतलब के भने खुला आकाशमा बस्नु परेको छ, खानेकुरो सबै पुरिएका छन् र खाना छैन। र त्यस्तो अवस्थामा आएको कार्यक्रम, सरकारका तर्फबाट आएको कार्यक्रमलाई त निश्चित रूपमा मतलब के भने त्यो पीडित व्यक्तिले स्वीकार गर्छन्। तर त्यो स्वीकार गर्छन् भन्दैमा त्यसलाई मनपर्दो किसिमबाट बाँड्नु पनि हुँदैन र त्यसरी बाँड्दाखेरि मतलब के भने यो स्वास्थ्यमा हानि पर्छ। र हानि पुग्यो भने के हुन्छ भने यो खाद्य ऐन 2023 अन्तर्गत दफा 3 मा गुणस्तरहीन खाद्य पदार्थको चाहिँ नि वितरण रोक लाग्छ र रोक्नु मतलब यो वितरण गर्नु हुँदैन। र खाद्य ऐन 2023 को दफा 3 अनुसार गुणस्तरहीन खाद्य पदार्थलाई चाहिँ पूर्ण रूपले चाहिँ रोक्नुपर्छ भन्ने प्रश्न हुँदाहुँदै यदि बाँडियो भने र त्यसबाट भएको नोक्सानी भयो भने कसले सहने, कसले बेहोर्ने भन्ने कुरा नि एउटा ठुलो प्रश्न चाहिँ नि मतलब के भने खडा भएको छ। र वास्तवमा कुहिएको चिजबाट त्यो विषादी हुन्छ र त्यो खाद्य अखाद्य चिज खाएपछि मतलब मान्छेको मृत्यु हुन सक्छ। त्यो मृत्यु भयो भने त्यसको भागीदारी को र कसले गर्ने? जिल्ला विपद व्यवस्थापन समितिका सदस्यहरूलाई हुने, सिडिओलाई हुने वा केन्द्रीय सरकारलाई हुने? त्यस कारणले यो सबै कुरा के छ भने केन्द्रीय सरकारमा बस्ने व्यक्तिहरूको असक्षमताको कारणले गर्दा यो भएको भन्ने कुरा प्रश्न छ। उहाँहरू गाडी चढेर हिँड्नुहुन्छ, झन्डा हल्लाएर हिँड्नुहुन्छ, एउटा गाडी हिँड्दा चारवटा पुछ्रे गाडी हिँड्नुहुन्छ, किनभने उहाँहरू एउटा सानो राजा हुनुभएको छ यो अहिले लोकतन्त्रमा कि सबै चाहिँ राजनीतिक दलका नेताहरू राजा छन् र राजनीतिक दलले पठाएका मन्त्रीहरू साँच्चीकै मन्त्री छन्। त्यस कारणले उहाँहरू काम गर्न चाहनुहुन्न, उहाँहरू सुविधा बढी चाहनुहुन्छ र जनताले भने अखाद्य चिज खानु परेको छ, कुहिएको चिजलाई स्वीकार गर्नु परेको छ र खाद्य ऐनले खानु हुँदैन भनेर प्रष्ट लेख्दा लेख्दै पनि त्यो कुरो बाँडिन गएको छ र त्यसमा कसैको जिम्मेवारी चाहिँ देखिएको छैन। त्यस कारणले हामीले बार बार के भनिरहेका छौँ भनेदेखि यो व्यवस्थापन कार्यलाई व्यवस्थित गर्नको लागि नेपाल सरकारले तुरुन्तै राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण नामको एउटा स्वच्छ, निष्पक्ष, स्वतन्त्र र शक्ति सम्पन्न एउटा आयोग गठन गरिदियोस् र त्यो प्राधिकरण ऐनद्वारा गठन गर्नुपर्छ। ऐन तपाईँ तत्काल ल्याउन सक्नु भएन भने तपाईँलाई अध्यादेश ल्याउने अधिकार छ। मन्त्री परिषदबाट अध्यादेश स्वीकृत गरेर राष्ट्रपतिले स्वीकृत गर्नुहुन्छ र त्यो दिनदेखि लाग्छ। तर ल्याउँदैमा कार्यक्रम फेरि सफल हुँदैन। तपाईँले राजनीतिक छाया पनि पार्नु हुँदैन, कुनै राजनैतिक नेताको चाहिँ सिफारिसमा कोही व्यक्ति चाहिँ भर्ना पनि गर्नु हुँदैन र राजनीतिकमा संलग्न व्यक्ति त्यो आयोगमा बस्नु पनि हुँदैन। र त्यसैले तपाईँले सरकारभन्दा बाहिर एउटा स्वतन्त्र, निष्पक्ष र शक्ति सम्पन्न यदि आयोग गठन गरेर, ऐनद्वारा आयोग गठन गरेर यी सबै कार्य जिम्मा दिनुभयो भने यो त्यो चाहिँ संस्थाले पूर्ण रूपले कार्य गर्छ भनेर हामीले बार बार दैनिक जस्तो हामी बोलिरहेका छौँ। तर आज महिनौ दिन भइसक्यो, मतलब सरकार आँखामा कानमा तेल हालेर बसेको छ र अझ पनि हामी भन्न छोड्दैनौँ, सरकारले चुप लाएर नबसोस्, होइन भने सरकारलाई एक मिनट पनि मतलब के भने पदमा बस्ने अधिकार छैन, नैतिक अधिकार हुँदैन र उसले छोडोस्। हामी जनताले जे गर्नुपर्छ हामी गर्छौँ। उनलाई त सबै जनताले नै गरिरहेका छन्। आज समयले पनि हामीलाई बिदा दिएको छ। भोलि फेरि यसै समयमा यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।